हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसै गरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसै गरी हामीलाई दिनेश खबरमा यतिखेर लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम उपस्थापन राज तानुक र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र पछिल्लो समय प्रदेशका मन्त्री चाहिँ खास गरी चाहिँ गौतम परिवारलाई भेट्न जानुभएछ। शहीद गौतम परिवारलाई भेटिरहँदा उहाँहरूले जुन किसिमको गोविन्दको परिवारलाई भेटिरहँदा सान्त्वना दिनुभएछ, तर दुःख पीडालाई मलम लाउनका निम्ति 2 वर्ष कुर्नु परेछ। वास्तवमै जुन घटना सीमावर्ती क्षेत्रमा पुनर्वास क्षेत्रमा भयो त्यतिखेर पनि धेरै नेताहरूले भेटेर गौतम परिवारलाई सान्त्वना दिने र देशका लागि चाहिँ उहाँले बलिदानी दिएको उहाँको घर परिवारलाई लालन पालन पोषण सबै गर्छौँ भन्नुभयो। तर यसरी यो शहीद दिवस मनाइरहँदा उहाँको भनौँ न शहीद स्मृतिलाई चाहिँ सम्झिरहँदा केही कुराहरूलाई चाहिँ यहाँ भन्न मन लागेको छ। जस्तो पछिल्लो समय सरकारले चाहिँ उहाँका नाममा चाहिँ भनौँ न एउटा स्मृति बनाउने अर्थात् त्यहाँ चाहिँ एउटा शालिग बनाउने भन्यो, त्योभन्दा पहिले पनि नेताहरूले धेरै पटक बोले तर किन पुरा हुन सकेन? के शहीद को चाहिँ त्यही दिनलाई चाहिँ सम्झिनका निम्ति मात्र यी किसिमका प्रवचनहरू गरिन्छन् या यो किसिमका चाहिँ मन्त्रीले सान्त्वना दिने काम गर्छन् त? वास्तवमै देशका लागि कुरा गर्ने भने देश कता जाँदैछ यतिखेर सबैको चासो छ। किनभने सीके राउतका जसरी अहिले मैले हिजो पनि केही कुराहरू भनेको थिएँ, देश डुब्नै लागेको छ। अब हेर्नु हो भने पछिल्लो समय धेरै कुराहरू बाहिर आउन थालिसकेको छ। अब रेशम चौधरीसँगैका अन्य व्यक्तिहरूले चाहिँ धनगढीमै पत्रकार सम्मेलन गरेर भन्न थाल्नु भएको छ, फेरि थारूहरू आन्दोलन गर्ने कुरा गरिसक्नु भएको छ। वास्तवमै देश कतातिर जाँदैछ, हामी किन संयमित बनेको छैनौँ? एकातिर हेर्नु भने विप्लव माओवादीको पछिल्लो समयको गतिविधिलाई हेर्दा पनि सरकार त्यति गम्भीर देखेको छैन। राजनीतिक सहमतिलाई जसरी अगाडि सार्नु पर्थ्यो किन सार्न सकिरहेको छैन त सरकारले? वास्तवमै सीके राउतका जसरी सुरक्षा गार्डहरूको पोस्टरहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। वास्तवमा देशभित्र अलग्गै देशको चाहिँ नारा जसरी उहाँहरूले लगाउनु भयो र पछिल्लो समय अलग्गै सुरक्षा गार्डहरू जसरी देखेका छन्, यसले के संकेत गर्दैछ त? के वास्तवमै देश जस्तो यो देखिरहेको परिस्थितिमा के अलग्गै शासन प्रणाली लागू गर्न खोजेका व्यक्तिलाई कसरी काँधमा चढाइरहनु भएको छ त सरकारले? किनभने पछिल्लो समय फेरि गोप्य सहमति भएको कुराहरू आउँदैछ र डाक्टर सीके राउतलाई फेरि राष्ट्रिय सभाको सदस्य बनाएर सरकारमा ल्याउने कुरा हुँदैछ। यसले के संकेत गर्दैछ त? कतातिर देश जाँदैछ? वास्तवमा आम जनतामा निराशा बढ्दै गएको छ। योतिर पनि सम्बन्धित दुई तिहाईको सरकारको विशेष पहल होस् र सरकारको ध्यान जाओस्। यसै विषयमा हामी आगामी दिनमा चर्चा परिचर्चा बहस गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र पछिल्लो समय धेरै जनताको जनगुनासो प्राप्त भएपछि हामीले मालपोत कार्यालय, कैलालीको मालपोत कार्यालयमा गएर हामी स्थलगत रूपमै त्यो रिपोर्टहरू बनायौँ र जसलाई आज म तपाईँहरूको माझमा पस्किँदैछु। जनताले धेरै पटक यो गुनासो गरे, नवराजी यसको समस्याको समाधान हुन सकेन, किन यो भइरहेको छ त, किन ढिला सुस्ती भयो त, किन 4-5 दिनसम्म पनि जनताका गुनासाहरू, जनताका कामहरू किन भनौँ न कार्यालयका कर्मचारीले गरिदिएनन् त, के हो त त्यहाँको वास्तविक प्रब्लम? आज यसै विषयमा रहेर हामीले स्थलगत रूपमा प्रस्तुत गर्दैछौँ आजको तातो बहस। वास्तवमै पछिल्लो समय मालपोत कार्यालयका प्रमुखले जसरी पछिल्लो समय हामीलाई केही समय पहिले अर्थात् अहिलेभन्दा 10 दिन पहिले उहाँले चाहिँ अन्तर्वार्ता दिँदै भन्नुभएको थियो, नवराजी चाँडै यो समस्याको समाधान गर्छौँ हामी र यसलाई चाहिँ तपाईँहरूले पनि बुझिदिनु पर्छ भन्नुभयो। तर हामीले हेऱ्यौँ पर्ख्यौँ, तर त्यो समस्या जिउका त्यौँ छ, यो समस्याको समाधान हुन सकेन। किन हुन सकेन त? यस विषयमा रहेर हामी आज यसको विषयमा स्थलगत रूपमै तयार पारेको यो विशेष जनताको गुनासो चासोसँग जोडिएको यो विशेष कार्यक्रम तातो बहस यहाँहरूको माझमा पस्किन चाहन्छु। त्यसपछि हामी कार्यक्रममा सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। आजको विशेष कैलाली मालपोत कार्यालयमा किन ढिला सुस्ती छ त, किन जनताको काम समयमै हुँदैन त, यसै विषयमा तयार पारिएको यो कार्यक्रम यहाँहरूको माझमा पस्किन चाहन्छु। कार्यक्रम तपाईँहरू सुन्नुहोस्, त्यसपछि हामी सम्बन्धित निकायलाई फलोअप गर्छौँ।
पनि राजीनामा पास गर्नका निम्ति वेट गर्नु परेको कुराहरू हामी कहाँ प्राप्त भएपछि हामी स्थलगत रूपमै यो धनगढी अन्तर्गत रहेको कैलालीको मालपोत कार्यालयमा यतिखेर पुगेका छौँ, जहाँ चाहिँ सेवाग्राहीको ठुलो घुइँचो मेरो पछाडि तपाईँहरू देखिरहनु भएको छ।
कैलालीको मालपोत कार्यालयमा आएका छौँ जहाँ
बिहानको 5 बजेदेखि साँझको 5 बज्न आँटिसकेको छ। म घडी हेर्दैछु 4 बजिसकेको छ। यतिखेरसम्म पनि सेवाग्राहीहरू अहिले पनि क्रमबद्ध रूपमा लाइनमा हुनुहुन्छ। कम्प्युटराइज सिस्टम र यतिखेर अनलाइन सिस्टममा गएसँगै मालपोत कार्यालय कैलालीमा अहिले पनि कर्मचारीको दक्षता र जनशक्ति हेर्ने हो भने अहिले पनि त्यो स्किलफुल भएको हामी देख्न सक्दैनौँ। वास्तवमै 5-7 दिनसम्म यो परिसरमै बसेर लाइनमा बस्नु जनताको दुःखलाई सम्बन्धित निकाय र सम्बन्धित पक्षले खै त सुनेको। निरन्तर यस विषयमा हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ र यस विषयमा ध्यानाकर्षण गर्दा समेत सेवाग्राहीको मार्कालाई सम्बन्धित निकाय र मालपोत कार्यालयले बुझ्न नसकेपछि आजको यो जनताको सवालमा हामी स्टिङ रूपमै स्थलगत रूपमै आएका छौँ। अबको क्रममा सेवाग्राहीसँग कति दिनसम्म उहाँहरू यो प्राङ्गणमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, कम्प्युटरमा किन ढिला सुस्ती भइरहेको छ, के कारणले उहाँहरूका काम चाहिँ भइरहेको छैन, के बिचौलियालाई पैसा नदिएसम्म मालपोत कार्यालयमा काम हुँदैन त, के वास्तवमै बिचौलियाले पैसा खानकै लागि मालपोतमा चाहिँ अड्डा जमाएर बसेका छन् त? यस विषयमा रहेर आज स्टिङ गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
जनता।
रिपिट दोबारा वर्ग मिटरमा निकाल्न भनेर आएको। भिड भडाका धेरै छ, एउटा सिस्टम छैन।
बिहान कति बजे आउनु भएको थियो?
बिहान 8 बजीदेखि हो, बल्ल अहिले जाल्ला छ।
अहिले बल्ल काम भयो? धेरैले त यहाँ गुनासो गरिरहनु भएको छ नि, 8-7 दिन 5 दिनसम्म बसे पनि काम हुँदैन।
छन् धेरै छन्।
के कम्प्युटरमा के ढिला सुस्ती पाउनुभयो यहाँले?
कम्प्युटरमा काम गर्नेहरूको अलिकता सिस्टम मिलेन।
सिस्टम मिलेन।
हजुर,
सिस्टम मिलाउन के गर्नु पर्ला? कर्मचारीको दक्षता बढाउने, कर्मचारी थप्ने, कम्प्युटरमा चाहिँ कम्प्युटर थप्ने।
कर्मचारी थप्नु पनि पर्नेछ, अनि फेरि एउटा सिस्टममा लेडिज र प्रहरी चाहिँ ड्युटीमा खटाइदिनु पर्नेछ।
काम गर्नुहुन्छ तपाईँले?
म लेखापढी काम गर्छु।
लेखापढी काम गर्नुहुन्छ? कति दिनमा कति काम गर्नुहुन्छ?
अब पहिला त गरिन्थ्यो, अहिले सकिन्न सर। अब काम लिएपछि काम पुरा गर्नुपर्छ, एउटा पनि सकिन्न दिनमा।
यत्रो भिड छ हेर्नु त, तपाईँहरू जस्तो लेखापढी बाहिर गर्नेहरूले योभन्दा पहिले पनि गरिरहनु भएको थियो, किन ढिला सुस्ती भयो जस्तो लाग्छ?
अहिले अब अनलाइन सेवा चाहिँ सरहरूले राम्रोसँग तालिम प्राप्त नभएको जस्तो लाग्छ मलाई, होइन? उहाँहरूले त्यसैले नै होला।
के गर्नुपर्छ?
अनि
लामो समयदेखि तपाईँहरू लेखापढी गर्दै हुनुहुन्छ, अब के गर्नुपर्छ जस्तो लाग्छ?
अब चाहिँ त्यही हो, कर्मचारी बढाउने होइन, अनि अलि व्यवस्थित गर्ने अफिस कर्मचारीहरूलाई।
हस्, thank you so much, thank you.
हुन्छ, thank you sir.
त यहाँलाई स्वागत छ। यहाँको नाम भन्नु त,
मेरो शिवप्रसाद कणेल, म सुखडदेखि।
कहाँबाट आउनुभयो? कति दिन भयो यहाँ आएको?
म आएको हिजो बिहान पुगेको हो यहाँ।
किन काम हुँदैन?
खै अब कम्प्युटरले काम गर्दैन भन्दैछन्, खै के हो अब भित्र गएर हामीले हेर्न चाहिँ हेरेका छैनौँ। नेटले काम गर्दैन, नेटले काम गर्दैन भन्छ, खै किन हो अब त्यो सन्तुष्ट छैन।
तपाईँ सन्तुष्ट हुनुहुन्न? धेरै दुःख पाइयो।
धेरै दुःख पाइयो, बिहानदेखि खाना खाइएको छैन, लाइनमा चाहिँ बिहानदेखि अहिलेसम्म लागिएको छ, खै काम बन्दैन। 2 घन्टामा
तपाईँ कति दिन भयो तपाईँ
हामी 3 दिन भयो।
कहाँबाट आउनुभयो? तपाईँ सुगेडाबाट।
जुगेडाबाट हुन त।
कति दिन भयो? 3 दिन। किन काम भइरहेको छैन? अहिले पनि लाइनमा हुनुहुन्छ, 4 बजिसक्यो।
खै बाको नाम पनि बुवाको नाम पनि श्रीमान लेखेको छ, श्रीमानको नाम श्रीमानै लेख,
मान्छेलाई दुई
कति तपाईँको नाम भन्नु त, कहाँबाट आउनुभयो?
शङ्कर बहादुर विक, म ओलानदेखि। हिजो पनि दुईजना गएको थिएन, आज पनि दुईजना गएको छैन। लाइनको मान्छे भित्रभित्रबाट के के हुन्छ के के हुन्छ थाहा छैन।
भने बिचौलियाको चलखेल भयो, कर्मचारीसँग बिचौलियाहरू मिल्यो,
हजुर भए सबै त्यो बिचबाट।
काम किन भइरहेको छैन? कति घन्टादेखि तपाईँहरू लाइनमा हुनुहुन्छ यहाँ?
हामी त बिहानै 6 बजेदेखि आयौँ।
काममा ढिला सुस्ती छ त्यसो भए कर्मचारी भने के कारणले ढिला भयो होला?
त्यो भित्रबाट कागज बाहिर जान्छ तर लाइनको मान्छे जान्न।
भने कुपन बाहिर गइरहेछ।
खै भित्रबाट अब कुपन हो के हो थाहा छैन।
त्यहाँ नाम गलत लेख्न लाछ। बुवा।
के छ भने एकचोटि काम भयो भने तपाईँको त्यो कुनै न कुनै मिस्टेक भइरहेको छ त्यहाँ, त्यो दोबारा आएको छ, त्यो मान्छे दोबारा आएर उहाँ देखाउँदा त्यो दोबारा 3 फेरा 4 फेरा 35 गतेसम्म पनि हालिएको छ यहाँ कर्मचारीहरूले। हामीले हिजो भेटाएको फाइल 35 गते हालेको फाइल भेटाएको छौँ हामीले।
भित्र म्याडम बस्छ नि मिस, त्यसलाई पनि कुर्दा कुर्दा 4 घन्टा भयो म भित्र गएको।
कति दिन भयो भन्नुहोस् त, को हुनुहुन्छ यहाँ धेरै दिनदेखि लाइनमा बस्नुभएको? कति दिन भयो?
यत्रो जनताको भिड छ, दुईटा कर्मचारी छन्, दुईटा कम्प्युटर छन्, अनि काम सम्पन्न हुन्छ त? बिहानबाट खाना न पानी गरेर उभिराखेको छौँ, तर पनि पालो आएको छैन।
के गर्नु पर्यो भन्नु नि त?
कर्मचारी बढाउनु पर्यो, यहाँ कम्प्युटरको व्यवस्था अलिक धेरै गराउनु पर्यो। धेरै मान्छे भयो भने त धेरैको काम हुने हो नि। दुईजना छन् बिचरा, यत्रो जनता छ, कसरी काम गर्न सक्नुहुन्छ उहाँहरूले? उनीहरूले गल्ती लेखे पनि कसरी भनौँ, हामी यहाँ पढाइराखेको छौँ, उहाँहरूको दिमाग त हामीले पनि खराब गरेको छौँ त अलिअलि। मान्छे धेरै छ, कर्मचारी कम छ, यो बुझ्नु पर्यो कि सर, व्यवस्था हुनु पर्यो एकदमै।
भने यसलाई व्यवस्थापन गर्नु पर्यो। ढिला सुस्ती भएको छ। कति दिन भयो तपाईँलाई? अरे
सर आफै विचार गर्नुहोस्, यत्रो जनता भिड लागेको छ, दुईजना कर्मचारीले कसरी काम गर्न भ्याउनुहुन्छ भन्नु त? आज मात्रै होइन, जतिखेर आउनुहोस् तपाईँ, मान्छेको भिड मात्रै हुन्छ यहाँ, तर कर्मचारी छैनन्।
ओके, ल धन्यवाद। नमस्ते सर, नमस्ते। यहाँको परिचय सर, यहाँको शुभ नाम?
म बालकृष्ण चौधरी, कम्प्युटर अपरेटर, मालपोत कार्यालय धनगढी कैलाली।
यो ढिला सुस्ती भएको छ भनेर जनगुनासो आएको छ, धेरै लाइनमा बस्नु भएको रहेछ बिहानदेखि, के भयो प्रब्लम?
के छ भनेपछि सर हजुरको यसमा धेरै डिटेल भर्नुपर्छ, जन्ममितिदेखि लिएर इङ्ग्लिस नेम, नेपाली नेम, अनि नेट स्पिडै चल्दैन सर। एउटा सेभ गर्न कमसेकम धेरै लाग्छ। त्यो फोटो खिच्छौँ हामी, ठाउँमा प्रिन्ट लिन्छौँ, सेभ गर्दाखेरि त्यो सेभ हुन्न, फेरि क्यान्सल भइहाल्छ। फेरि
भने नेट प्रब्लम हो कि तपाईँहरूको काम गराइको प्रब्लम हो? जस्तो डेट पनि 35 गते पनि हालेको छ भन्ने कुराहरू आयो, तपाईँहरूबाट पनि त्रुटि भएको छ भन्ने कुराहरू आयो।
अब काम गर्दा त सामान्य त्रुटि हुन्छ सर, तर काम हामी नास्ता खान पनि नगएर काम गरिरहेछौँ। 1 घन्टा नास्ता टाइम हो हाम्रो, त्यो पनि गएको छैनौँ, गरेको गरेकै छौँ सर। काम लागेकै छौँ, हामी लागेका छौँ कि अब उहाँहरूसँग सोधिहाल्नुहोस्।
होइन, दुईजना मात्रै भयो भन्ने कुरा आएको छ, थप्नुपर्छ के छ भन्नु त?
4जना आउँछ, अर्को कम्प्युटर माथि छ, त्यहाँ पनि यत्तिकै भिड छ, गरिरहेछन्। हजुर
भने यो नेट प्रब्लम नै हो।
यस्तो हो सर, यो कुनै पनि सिस्टम नयाँ स्टार्टिङमा समस्या नै हुन्छ। धेरै कुराहरू हामी पनि यसको जम्मै यसमा क्लियर भएको छैन। जस्तै समस्या पर्छ काठमाडौँ फोन गर्छ, फेरि कसो कुनै किताहरू आउँदैन, कसैको जग्गा हेर्दाखेरि अर्कैको नाम हुन्छ, किता अर्कैको हुन्छ, फेरि त्यो संशोधन गर्नुपर्छ। बडा गाह्रो छ काम गर्न, हामी आफै कठिन परिस्थितिमा गइरहेछौँ।
Thank you so much.
धन्यवाद।
खास गरी सम्बन्धित निकाय मालपोत कार्यालय अहिले पनि बेखबर देखिन्छ। वास्तवमै दुईवटा कम्प्युटर रुमहरू छन् जहाँ चाहिँ चारवटा कम्प्युटर राखिएको छ, चारजना काम गर्ने भनौँ न कर्मचारीहरू हुनुहुन्छ। तर पनि अहिले बिहानको 5 बजेदेखि साँझको झन्डै झन्डै 5 बज्न आँटिसक्दा समेत सेवाग्राहीहरूले आज पनि काम हुन्छ कि हुँदैन, अब भोलि नै आउनुपर्ने हो कि भन्ने मेन्टली एउटा प्रेसर देखिरहेको छौँ हामीले। र मैले भर्खरै मात्र तल अपरेटरसँग कुराकानी गर्दा केही नयाँ सिस्टम भएका कारणले गर्दा ढिलासुस्ती भइरहेको छ भनिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि झन्डै झन्डै बिहानको 5 बजेदेखि 4-5 दिनदेखि उहाँहरू लाइनमा पनि बसिरहेको, तर समय उहाँहरूको चाहिँ आएको छैन भनेर भनिरहनु भएको छ। सम्भवतः लाग्छ म एकजनासँग कुराकानी गर्छु, को बोल्नुहुन्छ? हात यसो उठाउनुहोस् त, म सजिलो हुन्छ मलाई पनि बोल्न। सम्भवतः लाग्छ अगाडि हुनुहुन्छ एकजना युवा हुनुहुन्छ, उहाँलाई म welcome गरिहाल्छु। नमस्ते सर, नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम विक्रम रावल हो।
यहाँको शुभ नाम? विक्रमजी, कहाँबाट आउनुभयो तपाईँ?
म धनगढी क्याम्पस रोडबाट।
कति दिन भयो तपाईँ यो लाइनमा बसिरहेको?
3 दिन भयो सर।
किन काम भइरहेको छैन तपाईँको?
काम अब सिस्टम, एक त सिस्टम स्लो छ भन्नुहुन्छ होइन, अब सर्भर डाउन हो कि नेट स्लो मलाई थाहा छैन। एउटा त सिस्टम डाउन भयो भन्नुहुन्छ, अर्को कुरा के हो भन्दाखेरि अब यिनीहरूले चाहिँ अलिकता परीक्षण नगरी नै सिस्टमलाई अगाडि बढाइदिए जस्तो छ होइन। अनि यहाँको काम गर्ने कर्मचारीहरू छ उनीहरूले पनि अनट्रेन्डहरू छ होइन। अब ट्रेनिङ गरेर पहिला परीक्षण गरेर उनीहरूलाई ट्रेनिङ गराएर अनि लन्च गराउनु पर्ने जो पनि सिस्टमहरू थियो। अब त्यही भएर चाहिँ अब कसैले कसैको कुरो नै सुन्दैन भनौँ न एउटा कुरा होइन। अब काम गर्दाखेरि एकजनाकोमा 1 घन्टा लाग्छ।
यो जस्तो कुपनहरू तपाईँहरूलाई चाहिँ चाँडो ढिलो चाँडो कसैलाई लाइनमै बसिरहेकोलाई पनि फास्ट गरिरहेको भन्ने कुरा छ, के छ यसमा पनि कहीँ कतै चलखेलहरू छ लाग्छ त्यस्तो?
अब त्यो त हामीलाई थाहा भएन होइन, भित्र आएर के हुन्छ के हुँदैन भन्ने कुरा त हामीलाई थाहा हुँदैन। हामी एउटा त लाइनमा बिहानदेखि उभिएर नै यहाँ परेसान भइरहेको हुन्छौँ हामी, अब भित्र गएर हेर्न पनि भ्याउँदैन भनौँ न होइन। अब यहाँको कामहरू चाहिँ अब छिटो र छरितो गरिदिनु पर्यो भन्ने कुरा हो। अब मालपोत
यसको लागि के गर्दा बेटर होला भन्नुहोस् त सुझावको रूपमा?
भन्दा पनि अब मैले देखेको त यहाँको नेपालको हाकिमहरू नि जो छ एक्सपिरियन्स छ तर नलेज छैन के भनौँ न होइन। एक्सपिरियन्स पहिलादेखि गरेर आएको हुनाले चाहिँ त्यही कामहरू सेम सेम
प्रविधिसँग घुलमिल हुने स्किलफुल भएन,
सकिन्न, सक्दैन नि त होइन। त्यही कुराहरूले त अप्ठ्यारो भइरह नि त। मैले त इभन के भनेको भन्दा मलाई आधा घन्टाको लागि भित्र पसाइदिनु, म सबै भिड उ गरिदिन्छु।
हस्, thank you so much, thank you.
Thank you.
दिदी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, म शिवनगरबाट।
कहाँबाट आउनुभयो दिदी? शिवनगरबाट। कति दिन भयो लाइनमा बसेको?
म 2 दिन।
2 दिनबाट लाइनमै हुनुहुन्छ, काम भएन, किन भएन होला?
खै कुन्नि नेट ठुलो छ भन्छ नि थाहा।
नेट स्लो छ भन्नु।
हजुर,
कति बजे बिहान कति बजे आउनुभएको थियो?
बिहान म 9 बजे
के जमिनको राजीनामा पास या के गर्न आउनुभयो?
रोक्का गर्न।
रोक्का गर्न आउनुभयो।
हजुर,
यसो बिचौलियाहरू पनि छन्, कसैले चाँडो गरिदिन्छु पनि भने, त्यस्तो पनि भने, त्यस्तो भनेको छैन है।
नाइ नाइ त्यस्तो छैन।
ल धन्यवाद। एकजना हाँस्दै हुनुहुन्छ पछाडिपट्टिबाट, सम्भवतः लाग्छ उहाँ खुसी हुनुहुन्छ जस्तो लाग्यो। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ खुसी हुनुहुन्छ जस्तो छ नि?
खुसी होइन, जिन्दगीको फर्स्ट टाइममा आज म टाइम लाइनमा लागेको छु बिहान 9 बजीदेखि।
भने योभन्दा पहिले पैसै दिएर भयो भने काम गराउनुहुन्थ्यो।
एकदम विडम्बना छ क्या। किन भन्नुहुन्छ भने लिखित यो कम्प्युटर सिस्टमभन्दा हातले फास्ट हुन्थ्यो। कारण के छ भन्नुहुन्छ भने यदि डेभलप कम्तीमा ठुलो राख्नु पऱ्यो, भाइट राख्नु पऱ्यो, पावर राख्नु पऱ्यो, काम चाहिँ लाइनिङ धेरै हुने नेपालको काम। अनि चाहिँ सिस्टम मात्रै ल्याएर हुन्छ भने के हाकिमलाई चाहिँ आइहाल्छ, कर्मचारीले मजाले कुर्सीमा घुमिरहेछन्, हामीले पानी खान पाएको छैन, खाना खान पाएको छैन सबहरूले। अर्को कुरा के छ भने यहाँ लेखन दासले पनि धेरै अलिकति
कति दिन भयो सर तपाईँलाई लाइनमा बसेको?
म लाइन त म आज बिहान 9 बजे आउँ, किन झुटा बोल्ने।
9 बजीबाट अहिले झन्डै झन्डै 4:30।
म एकछिन, म 7 जना लगभग 8-10 जनाको लाइनमा म थिएँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ म 7 जना पछाडि छु। कतिजना घटाएँ
ए किन कहाँबाट आउँदै हुनुहुन्छ तपाईँहरू?
भन्दैछु म, किन कि नेट छैन भने भित्रबाट आएको जस्तो लाग्छ मलाई त, बाहिरबाट आउने फाइलभित्र जाने। अब कुरा किन भन्छ भने एकजना व्यक्ति बिना प्रमाणको आधारमा लाइन लाग्न मिल्छ? मसँग डकुमेन्ट छ, म लाइनमा लागेँ, मसँग डकुमेन्टै छैन, ऊ लाइन लाग्न मिल्छ भने के किन लाइन लाग्यो भन्नुहुन्छ भने लेखन दासले आफ्नो मान्छे लाइन लाउने, लेखन दासले 4 जना 5वटा फाइल ल्याउने, उसले अगाडि ठ्याक्क दिने, उसको अब हामी कसरी अगाडि बढ्ने त? म सिङ्गल एकजना फाइल मसँग छ एकदम।
भने दुःख धेरै पाउनुभयो। अब यसलाई सुधार्न के गर्नु पर्ला कार्यालयले?
यसलाई सुधार्नको लागि नम्बर 1 त कर्मचारीले ओभर ड्युटी गर्नु पर्यो। बिहान हामीले यातायातमा तपाईँ थाहा पाउनुभयो होला, यातायातमा बिहान 8 बजे अफिस खुलेको थियो। अब हेर्नुहोस् 8 बजेदेखि 10 बजे एक सिफ्ट गर्नु पर्यो, 10 बजेदेखि 5 बजे, अब 5 6 बजे अफिस हुनुहोस्, अब 6 5 बजी हाल्यो सिद्धिहाल्यो। हामी अब कहाँबाट आउने हो?
लाइन छुट्ला फेरि
लाइन सुन्दा डर लागिरहेको छ। र अर्को कुरा के गर्नु पर्यो भने हामी आज लाइन लाग्यौँ, अब हामीले 5 वर्षमा हामीले पाएन भने कम्तीमा लाइनमा लागेको हामी जुन छौँ तिनको फाइल सङ्कलन गरेर त भोलि अगाडि आउने काम त गरिदिनु पऱ्यो नि भने त्यो पनि हुने सिस्टममा गइदिनु पऱ्यो।
भने सिस्टममा गइदिनु। Thank you so much.
ल धन्यवाद।
एकजना यहाँ दिदी हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। अलि यता फर्किनु होला। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँबाट आउनुभयो दिदी?
म बर्दगोरिया कैलालीबाट।
बर्दगोरियाबाट आउनु भएको छ, बौनियाबाट। कति दिन भयो?
म त एउटा कामले 3 दिन, आज दोस्रो काम सुरु हुँदैछ। बिहानदेखि लाइन बिहान 6 बजे आएको,
बिहान कति बजे आउनु भएको थियो यहाँ? सब काम साम छोडेर यसैका लागि दौड्नु परेको छ।
केही पनि भएको छैन। अनि मेरो भन्नुपर्ने के छ भने, जस्तै एउटा परिवारको फौज नभएको एक्लो मान्छे आउला बझाङबाट, उसले 5000 बोकेर ल्याउला बझाङबाट एउटा जग्गाको कुनै कामले, उसको पैसा सिद्धिएला, ऊ कहाँ जाला? 5 दिनसम्म एउटा मान्छे कैलालीमा कसरी बस्ला? अनि एउटा कर्मचारी होला, मैले नै आज 5 दिन भयो स्कुलमा बिदा लिएको, मेरो तलबको, मेरो बिदा कट्टी भएको तलबको क्षतिपूर्ति राज्यले गर्ने कि नगर्ने? यति ठुलो यातना राज्यले आफ्नो नागरिकलाई दिन मिल्छ कि मिल्दैन? अनि नेट स्लो भयो भन्छ, पल्लो परतिर नेट चलिराखेको हुन्छ, वरतिरकोले नेट स्लो भन्छ। अनि त्यो कुरा पत्याउने नागरिकलाई राज्यले यति ठुलो यातना दिन मिल्छ कि मिल्दैन? के सबै देशका नागरिक यो सहेर बस्छन् कि बस्दैनन् भन्नुहोस्? यो देशमा चेतनाको विकास कहिले हुने हो? कर्मचारीहरूमा अनुशासन कहिले हुने हो? फाइल फाल्ने र धकेल्ने कहिले बन्द हुने हो? अनि नातावाद र कृपावाद कहिले बन्द हुने हो? आफ्ना आफ्ना मान्छेको पछि लिएर सोझाएर कमजोरहरूलाई यातना दिने यस सिस्टमको अन्त्य कहिले हुने हो भन्नुहोस् मलाई। चाहिने भन्दा बढी यातना भइसक्यो। कमजोर मनस्थिति भएका जग्गाधनीहरू यहाँ पागल भएर जाँदैछन्, घरमा तिनको औषधि उपचार कसले गर्ने हो?
के काम तपाईँको भन्नु त? जग्गा पास रोक्का या भनौँ के थियो?
मेरो त नाम संशोधन, जग्गामा नार्ता नम्बर संशोधन थियो। आज म बैङ्कबाट फुकुवाको लागि के अरे रोकाको लागि आउँदैछु। मेरी छोरीको एजुकेसनल लोनको सिलसिलामा म बैङ्कमा जग्गा राख्दैछु। उसको डकुमेन्टहरू सब्मिट गर्ने म्याद 2 दिन मात्रै छ। अब मैले 5 दिन यहाँ लट्कियो भने मेरो छोरीको भविष्य अन्धकार हुँदैछ, मेरो 14 लाख रुपियाँ डुब्दैछ। मलाई 5 दिन भयो आज यहाँ, मेरो उता बिरामी बिदा कट्टी भयो, मेरो त्यो तलबको क्षतिपूर्ति कसले गर्ने? यो यातना सहेर बस्ने नेपालीहरू।
कतिजनामा लाइनमा हुनुहुन्थ्यो तपाईँ?
म आउँदा 4 जना मात्रै थिए, त्यो लाइन घट्दै घटेन, 4 घन्टा भइसक्यो, 4 घन्टा भइसक्यो।
झन् बढाइ बढी छ।
सहन पनि अब धैर्यताको सीमा नागिसक्यो होइन।
भने यो यस्तो किन भयो होला? जस्तो 4 जनामा तपाईँ हुनुहुन्थ्यो, अहिले पनि हेर्दा तपाईँभन्दा अगाडि हेर्ने भने 10-12 जना हुनुहुन्छ।
अब यो हुनुमा गम्भीर अनुसन्धानको जरुर खाँचो छ। त्यो कुरा मैले पनि यहाँ बसेर पत्ता लगाउन सकिनँ। अनि एउटा सिस्टम यस्तो गरिदिएको भए हुन्थ्यो नि।
भने भित्रैको कर्मचारीको मिलोमतो हो।
सर सुन्नु न, डकुमेन्टहरू फटाफट लिने, त्यसलाई एउटा हस्पिटलमा हुन्छ नि पर्चाहरूको सिस्टम 1 2 3 4 गर्ने, ग्राहकहरूलाई त्यहाँ बस्नुहोस् भन्ने, अनि एउटालाई पालै पालो बोलाउने।
1 2 3 4।
अब एउटै परिवारको 10 जना आउँछ, ऊ 10 टाइम लाइन लाग्छ। अनि अनेकौँ किसिमको अराजकता, हामी नागरिक पनि उस्तै, अनि देशको सिस्टम उस्तै, कर्मचारी उस्तै, एउटाले पनि कुरा बुझ्दैन के। यहाँ फाइल लाइन लाउन हुँदैन र भित्र बिना फाइलको मान्छे 10 ठाउँमा लाइन लाग्न मिल्छ कि मिल्दैन? मानौ मेरो परिवारमा कोही पनि छैन, म एक्लो छु, मेरो लाइनमा को बसिदिन्छ भन्नुहोस्?
ओके, धन्यवाद। तपाईँको विषय म सिधै भित्र राख्छु अब। आदरणीय दर्शक महानुभावहरू, सेवाग्राहीहरूको घुइँचो छ।
लेखिदिनु दाइले चाहिँ बाहिर बनाइदिनु भयो। हेर्नु, हामी 7 दिन भइसक्यो बच्चा ल्याएर आएको छौँ, तर अब कम्प्युटर चलाउनै नजान्ने कर्मचारी किन राख्नु? करारमा अरू कर्मचारी ल्याउँदा हुन्छ नि, हुँदैन र ट्रेनिङ दिन 1 महिना बन्द गरिदिनुहोस् तपाईँहरू, हामी आउँदै आउँदैन। अब हामी बच्चा हेरेर बस्ने हाम्रो काम छैन। हेर्नु, रोजीरोटी हामी अर्काको काम गरेर खाने मान्छे हो, तर 7-7 दिन भइसक्यो हेर्नु बच्चा बोकेर म सेक्युरिटी बसिरहेको छु बच्चाको। अब यो बच्चाको लागि कहाँबाट ल्याउनु?
के यो के किन प्रब्लम आएको?
अब भन्छ यी कर्मचारीहरू नेटको प्रब्लम हो भन्छ, नेट एक दिन प्रब्लम हुन्छ, नेट प्रब्लम भएपछि अब नेट बनाउने मान्छे ल्याउनु पऱ्यो नि त। हामीलाई त तपाईँहरूलाई सक्दैन हामी, ल तपाईँहरू जानुहोस्, भोलि आउनुहोस् अथवा पर्सि आउनुहोस्, 1 महिनापछि आउनुहोस्।
भने 4 बजे नै हाकिम साहब जानुभयो,
4 बजी जानुभयो भर्खर यो तपाईँहरूलाई देखेर त्यो बाहिर भन्ने अहिले बनायो। म यहीँ बसिरहेको छु यो बच्चालाई हेरेर, 4 बजे जानुभएको आखिर 4:30 मात्र भएछ।
अझ 4:30 मात्रै बजेको छ। Okay, thank you so much.
आउँदाखेरि कर्मचारी 10:30 बजी,
हजुर हजुर हजुर,
हजुरको दोष चाहिँ मतलब चाहिँ सिस्टमलाई दिइरहेका छन्, तर यी सिकारु जम्मै कर्मचारी सिकारु हुन्, कम्प्युटरमा जति पनि छन् यी मतलब चाहिँ माथिबाट क्लियर गरेका काम तल गएर मतलब चाहिँ गलत भएर कसरी आउँछ, सबको मिस्टेक भएर उल्टा मतलब दोस्रोचोटि आएर हामी सच्याइराखेका छौँ भनेपछि यो कसरी कम्प्युटरले गलत लेखिदियो, गलत भनिदियो मतलब चाहिँ यसमा मतलब चाहिँ यी सबै सिकार भए हुनाले पुरा पब्लिकलाई।
4-4 चोटि मिस्टेक भइरहेछ।
नमस्ते। हाकिम साहब खै? हाकिम साहब कहाँ जानुभयो?
म त स्टाफ हो, हाकिम साहब बिदामा गएको छ।
त्यही त, कहाँ जानु? कहिले?
अहिले भर्खरै गएँ, अब भोलि पर्सि 2 दिनको लागि।
2 दिनको लागि बिदामा हुनुहुन्छ।
हजुर, अहिले निमित्त कार्यालय प्रेमबहादुर माझी 19 नम्बर कोठामा हुनु।
निमित्त कार्यालय प्रमुख हुनुहुन्छ कि नै? हुनुहुन्छ? हस्, thank you. काममा ढिला सुस्ती भयो कम्प्युटर फाँटमा भन्ने कुराहरू आएको छ। जस्तो यो कम्प्युटर सिस्टम हामी नेटवर्किङ सिस्टममा गइसकेपछि अहिले जुन प्रविधि मैत्री बन्दैछ कार्यालय, किन यो प्रविधि मैत्री बनिरहँदा ढिला सुस्ती भएको होला हाकिम साहब?
यो नयाँ प्रविधि भयो होइन, कुनै कुरा पनि नयाँ हुँदाखेरि अलि अप्ठ्यारो नै हुन्छ होइन। त्यसले गर्दा ढिलाइ सुस्ती भइरहेछ। केही समयपछि अब सजिलो वातावरण हुनेछ।
4-5 दिनदेखि लाइनमा पनि बसेको कुरा आयो माझी सर, जस्तो उहाँहरूले चाहिँ काम गरिरहँदा 4-5 पटक त्रुटि भएको, कर्मचारीले चाहिँ स्किल भएन भन्ने कुराहरू आएको छ, यो पनि तपाईँहरूले मोनिटरिङ नगरे हो हाकिम साहब?
मोनिटरिङ गरे होइन, कहिलेकाहीँ यो नेटले काम गरे होइन, त्यतिखेर
त्यो लेखाइमा पनि गल्ती भइरहेको छ अरे क्या। चारचोटि तपाईँको यहाँ आएपछि तपाईँले सच्याइदिने गरेको, अझ फेरि यो मिलेन भनेर सेवाग्राहीलाई फेरि भन्ने गरे पनि सुन्नमा आयो।
त्यो त त्यस्तो त कहिलेकाहीँ नेट उ भए बेला होइन, गल्ती भयो होला कम्प्युटरले हान्न, अन्यथा त्यस्तो भएको छैन।
यो सेवाग्राहीहरू 4-5 दिनदेखि लाइनमा हुनुहुन्छ सर, यसलाई सुधार गर्न तपाईँहरूले किन पहल गरिरहनु भएको छैन?
हामीले सुधार त गर्न कोसिस गरिरहेको छौँ। नयाँ आउँदाखेरि अब त्यो धेरै उ गर्नु हान्नुपर्छ, पहिला जस्तो सजिलो छैन, सबै पुरा डाटा हान्नुपर्छ। त्यो डाटाले के भन्छ अहिले अप्ठ्यारो छ होइन, पछि गएर त्यो सजिलो हुन्छ। जस्तो फोटो अहिले खिचिरहेको छ भने पछि त्यो मान्छे जग्गा खरिद बिक्री गर्दा पछि केही हामीले त्यस्तो अप्ठ्यारो पर्दैन। त्यो
केही केही सेवाग्राही रोइरहेको पनि थियो सर हामीसँग, जस्तो 4-5 दिनदेखि हामीसँग यस्तो भयो उस्तो भयो, काम गर्ने घरमा कोही छैन, हेरिदिने कोही छैन, 4-5 हजार रुपियाँ खर्च भइसक्यो, कहाँ बस्ने के खाने, यी त्यस्तो प्रब्लमहरू पनि देखिरहेको छ। यसलाई मध्यनजर गर्दै अलिकति कर्मचारी बढाउने हो कि स्किलफुल कर्मचारी राख्ने हो कि ट्रेनिङ दिने हो कि यसलाई नै अचानक हामीले किन ल्यायौँ भन्ने जस्ता तर्कहरू पनि आए सेवाग्राहीबाट। यो कुरा स्वीकार्न तयार हुनुहुन्छ हुनुहुन्न? गल्ती भएको छ कि छैन तपाईँहरूबाट?
हामीबाट त गल्ती होइन, अब त्यो लाउँदाखेरि के भने कर्मचारी सङ्ख्या त हामीसँग कमै छ होइन, जति दरबन्दी हुनुहुन्थ्यो त्यति छैन, त्यसले गर्दा पनि अप्ठ्यारो। जस्तो म मेरो पदमा पनि 4वटा दरबन्दीमा अहिले म एक्लै काम गरेर आएको छु, मलाई पनि त्यस्तो अप्ठ्यारो भइरहेको, त्यस्तै जनतालाई पनि के भने फाँटो त्यस्तै भएर उता पनि कम्प्युटर फाँटमा पनि त्यस्तै भइरहेछ होइन, काम उता बढी भयो, जनशक्ति कम भएको हुनाले त।
जस्तो हाकिम साहब अहिले छुट्टीमा हुनुहुन्छ ठाकुर सर, अब यो तपाईँ अहिले निमित्त हुनुहुन्छ, केही दिनमा यसलाई सुधार गर्नतिर तपाईँले पहल गर्नुहोला?
2 दिनको लागि म निमित्त हुने होइन, अब 2 दिनमा मैले कति सुधार गर्न सक्ला, मैले यता पनि पास गर्ने म एक्लै हुन्छु, उता पनि गर्ने हुन्छ, अब मैले भर्सक कोसिस।
खास कुरा चाहिँ के हो, जस्तो सेवाग्राहीको काममा चाहिँ सरलता आउनका निम्ति के गर्नुपर्छ जस्तो लाग्छ? इन्टरनली हुन्छ नि एउटा, कहिलेकाहीँ हामीले पनि मूल्याङ्कन गरेर हुन्छौँ, सेल्फ रेगुलेसन, तपाईँहरू के गरिरहनु भएको छ यसको लागि, के भयो प्लानिङ तपाईँहरूको? अब
हामीले के गरिरहेको छ भने पहल त गरिरहेको छ हामीलाई होइन, जनशक्ति बढाइदिनु पऱ्यो, हामीले अब भ्याउन सक्दैनौँ र जति दर हुन्छ त्यसलाई हामीलाई फुलफिल गरिदिनु पऱ्यो, भर्सक त्यसमाथि पनि थप गरिदिनु भनेर हामीले मन्त्रालय तथा विभागसँग हामीले सरकारी गरिसकेका छौँ।
चाँडै यो समस्या समाधान हुन्छ।
समाधान।
हस्, thank you so much, thank you so much हाकिम साहब।
दरबन्दीमा अहिले म एक्लै काम गरेर आएको छु, मलाई पनि त्यस्तो अप्ठ्यारो भइरहेको, त्यस्तै जनतालाई पनि के भने फाँटो त्यस्तै भएर उता पनि कम्प्युटर फाँटमा पनि त्यस्तै भइरहेछ होइन, काम उता बढी भयो, जनशक्ति कम भएको हुनाले त।
जस्तो हाकिम साहब अहिले छुट्टीमा हुनुहुन्छ ठाकुर सर, अब यो तपाईँ अहिले निमित्त हुनुहुन्छ, केही दिनमा यसलाई सुधार गर्नतिर तपाईँले पहल गर्नुहोला?
2 दिनको लागि म निमित्त हुने होइन, अब 2 दिनमा मैले कति सुधार गर्न सक्ला, मैले यता पनि पास गर्ने म एक्लै हुन्छु, उता पनि गर्ने हुन्छ, अब मैले भर्सक कोसिस।
खास कुरा चाहिँ के हो, जस्तो सेवाग्राहीको काममा चाहिँ सरलता आउनका निम्ति के गर्नुपर्छ जस्तो लाग्छ? इन्टरनली हुन्छ नि एउटा, कहिलेकाहीँ हामीले पनि मूल्याङ्कन गरेर हुन्छौँ, सेल्फ रेगुलेसन, तपाईँहरू के गरिरहनु भएको छ यसको लागि, के भयो प्लानिङ तपाईँहरूको? अब
हामीले के गरिरहेको छ भने पहल त गरिरहेको छ हामीलाई होइन, जनशक्ति बढाइदिनु पऱ्यो, हामीले अब भ्याउन सक्दैनौँ र जति दर हुन्छ त्यसलाई हामीलाई फुलफिल गरिदिनु पऱ्यो, भर्सक त्यसमाथि पनि थप गरिदिनु भनेर हामीले मन्त्रालय तथा विभागसँग हामीले सरकारी गरिसकेका छौँ।
चाँडै यो समस्या समाधान हुन्छ।
समाधान।
हस्, thank you so much, thank you so much हाकिम साहब।
ल धन्यवाद।
होली हो, आयो होली, आयो होली, मिरिन्डा खोली। मिरिन्डा साथी भाइ मस्ती गर्छन् मिरिन्डा खोली, घुट घुट पिउँछन् मिरिन्डा खोली, खेल्छन् सँगै होली। परिवार होस् या साथी भाइ, गरौँ मजा मस्ती ठट्टा है मिरिन्डा खोली। मिरिन्डा खोली खेलौँ होली। 2.25 लिटर मिरिन्डाको साथमा पाउनुहोस् एक प्याकेट होली कलर सित्तैमा। Happy Holi from Mirinda.
यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ गए त कसो नपाउला र?
हामीलाई नि भन्नुहोस् न हो दिदी, के खोज्दै हुनुहुन्थ्यो कुन्नी?
किचनको सामान र ढोका किन्नु पर्ने छ, कता पो जाने होला?
साम्बी सप्लायर्समा जाने नि। मयूर ब्रान्डका प्लाई तथा ढोकाहरू 6 वर्ष वारेन्टी भएका, 7 वर्ष वारेन्टी भएका वाटरप्रुफ सोना ढोकाहरू जुनसुकै साइजमा अर्डर अनुसार उपलब्ध छन्। फेरि मोडुलर किचनको सबै सामानहरू, चिम्नी, बास्केटहरू पनि त्यही पाउँछ। थप जानकारीका लागि सम्पर्क साम्बी सप्लायर्स, होटल फ्लोराको दक्षिणतर्फ, गुरुद्वारा जाने बाटो, चटकपुर। मोबाइल नम्बर 9858422958। पुरानो फुलबारी बस पार्क चोकका लागि 9814677800।
अरे दादा, सबेरे सबेरे आज कहाँ निक्लन डटो है?
कहाँ निकले हम भैया, ब्याह आएगो घर में, तिरका के ताही सूट, बहनिया के ताही लहंगा, कुर्ती और वे समरनिया दिन का का सामान किन के है, तही बाजार जान डटो हूँ।
ए, बाजार जान डटो है कैसे? सुनीता कस्मेटिक एन्ड फैंसी पसल में जाइए, वहाँ आता है जो जो चाहे सब मिल जाए।
हमर हिया ज्याकेट, उन्चेटर, जेन्ट्स प्यान्ट, कटन प्यान्ट, बच्चा के सबै किसिम के कपड़ा, वन पीस कुर्ती, सबै किसिम के जुत्ता चप्पल और श्रृंगार के सबै सामान मिलत है।
सम्पर्क सुनिता कस्मेटिक एन्ड फ्यान्सी पसल, सेतोपुल, धनगढी। Proprietor Sunita Rana, mobile number 9804677320। एक पटक सेवाको मौका अवश्य दिनुहोला।
म हरिश्चन्द्र भूषाल, म भूमिका स्थान नगरपालिका अर्घाखाँचीमा सूचना अधिकारीको रूपमा अहिले काम गर्ने गर्दछु। केही वैदेशिक सहायता लिने स्थानीय तहहरू पनि छन्, जस्तै काठमाडौँ महानगरपालिका हुन सक्ला। हाम्रो पनि भोलिका दिनमा त्यो हिसाबले जान सक्ला भने त्यस्ता सार्वजनिक निकायहरूले वैदेशिक सहायता, ऋण, अनुदान, प्राविधिक सहयोग र सम्झौता के कस्तो अवस्थामा गरेका छन्, त्यसको विवरण के हो भन्ने लगायतका विभिन्न प्रगति विवरणहरू समेटिएको कुराहरू हाम्रो 20 प्रकारका सूचनाहरूमा उल्लेख गरिएको हुन्छ। हामी आगामी दिनमा पनि 3-3 महिनामा निरन्तर रूपमा चाहिँ सूचनालाई स्वतः प्रकाशन गर्दै लान्छौँ।
सूचना मागे पैना नागरिकन के अधिकार हो कलेसे सूचना दिना हरेक सार्वजनिक निकाय के दायित्व हो। नागरिक हुक्रे सूचना नै मंगले से फेन हरेक 3-3 महिना में 20 मेरिक सूचना प्रकाशन कर परत।
तबे मारे अपने ठाउँ के स्थानीय तह, स्कुल, स्वास्थ्य चौकी, कृषि सेवा केन्द्र जैसिन सार्वजनिक निकाय सूचना प्रकाशन करले बटै कि नै बुझ्ना, निगरानी करना वो करले नै हुइटै करक लाग सुझाव वो प्रोत्साहन करके पारदर्शी तथा जवाबदेही समाज बनैना में सहयोग करी।
USAID के सहयोग में पारस्परिक जवाबदेहिता कार्यक्रमद्वारा जनहित के लाग जारी सन्देश।
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फालिदिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त LCD, LED TV को डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा LED, LCD TV को main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma LED LCD TV को पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा LCD LED को डिस्प्लेको प्यानल पाइने एक मात्र विशेष ठाउँ। डिस्प्ले फुटीमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic electronics and repairing centre, Trinagar complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल विष्ट, 9848400976 र 091524751।
हेलो,
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है।
हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाई राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र ICU, NICU, ventilator सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र त्यसै गरी हामीलाई फेसबुकमा पनि यतिखेर लाइभ हेरिरहनु भएको छ। र आजको यो तातो बहसमा हामीले कैलाली मालपोत कार्यालयको विषयमा रहेर कुराकानी गर्यौं। यहाँहरू सबैलाई थाहा छ, स्ट्रिङ गर्यौं हामीले, स्थलगत रूपमा त्यसको विभिन्न विषयमा हामीले छलफल गर्यौं र त्यहाँका जनताका गुनासाहरूलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्यौं। र वास्तवमै अहिले पनि त्यहाँको समस्या जिउका त्यो किन छ त? यसको भनौँ न सेवाग्राहीलाई चाहिँ किन सुधार हुन सकेन त? किन सेवाग्राहीको गुनासो बढेको बढै छ? लाइनमा बस्नुको पीडा अहिले पनि जनताको जिउको त्यौं छ जनताको, यो समस्यालाई किन सम्बोधन हुन सकेन? यस विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। यतिखेर मालपोत कार्यालय कैलालीका प्रमुख हुनुहुन्छ, यतिखेर हामीसँग कार्यालय प्रमुख ठाकुर प्रसाद सिग्देल हुनुहुन्छ। उहाँलाई म पुनः welcome गर्न चाहन्छु यो आजको तातो बहसमा, किनभने योभन्दा पहिले केही दिन पहिले मैले यसै विषयमा कुराकानी गरिसकेका थिएँ, आज फेरि त्यसै विषयमा कुराकानी गर्दैछु। यतिखेर म हाकिम साहबलाई म welcome गर्न चाहन्छु। सिग्देल सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
ल धन्यवाद।
आराम हुनुहुन्छ सिग्देल सर?
हजुर आराम छु सर।
यो कैलाली मालपोत कार्यालयको समस्या समाधान हुन सकेन, जिउका त्यौं छ, जनताको गुनासो अहिले पनि त्यही छ। हिजो पनि म त्यहाँ पुग्दा त्यही देखियो, केही दिन पहिले मैले त्यो कार्यक्रम बनाउँदा पनि त्यही देखियो। तपाईँले भन्नुभयो स्थलगत रूपमा आएर हेरिदिनु पर्यो नवराजजी, म हेरेँ दुईटै कोठामा गएँ, कम्प्युटरहरूको अवस्था ठिक छ, तर कम्प्युटरमा काम गर्ने कम्प्युटर अपरेटरको दक्षता भएन भन्ने कुराहरू जनताबाट सुन्नमा आयो। 4-5 दिनसम्म बसेर पनि जनताले आफ्नो काम गर्न पाएनन्, बिचौलियाको चलखेल भयो, भित्रैबाट फाइलहरू तल र माथि हुन थाल्यो। यो समस्या किन समाधान हुन सकेन हाकिम साहब, मलाई जवाब दिनुहोस् त।
अब यस्तो छ सर, अब फागुन 5 गतेदेखि त हामीले अनलाइन सुरु गरेका हौँ होइन।
हजुर हजुर।
अब स्पिड चाहिँ त बढेको छ। हजुरले 5 गतेको, 6 गतेको, 7 गतेको, 8 गतेको क्रमशः हेर्दै जानुभयो भने जुन सर्भिस डेस्कमा काम गर्ने व्यक्तिहरूको स्पिड चाहिँ धेरै अगाडि बढेको छ। पहिला साबिकमा जति चाहिँ स्पिडमा थियो त्यही स्पिडमा करिब करिब आएको छ। अब चाहिँ अब 15-20 दिनमा यो समस्या क्रमशः सल्ट हुँदै जान्छ सर।
भने 15-20 दिन अझै कुर्नुपर्छ होइन?
अब पर्ला जस्तो लाग्छ, किनभने त्यो स्पिड चाहिँ गति अब म साथीहरूको
स्पिड भने के काम गर्ने कर्मचारीको स्पिड भन्नुभयो कि नेटको स्पिड भन्नुभयो कि तपाईँहरूको इच्छा शक्तिको स्पिड भन्नुभयो? मलाई भनिदिनु न के हो खास?
होइन यस्तो सर, जस्तो अब यो अनलाइनको अलिकति टेक्निकल नलेजहरू पनि हुनुपर्छ होइन। हाम्रो अब सुरुमा मोटफालका साथीहरूदेखि त लिएर गएर अब कम्प्युटरमा करारमा बस्ने साथीहरू अनि थायी कर्मचारीहरूकै पनि अब सुरुमा त यो नयाँ सिस्टम भयो, नयाँ सिस्टमले क्रमशः अब नेटकै पनि कहिलेकाहीँ समस्या आउँछ। अब यो स्पिड चाहिँ बढेको छ। हजुरले पहिला सुरुको 5 गते, 6 गते, 7 गते, 8 गतेको तथ्याङ्क हेर्नुभयो भने अहिलेको स्पिड चाहिँ अलि
खै तपाईँले बढाएको छ भन्नुभयो सिग्देल सर, हिजो म पुग्दा लाइनको ताती थियो, अब के भनेर मैले बुझ्ने, कसरी बुझ्ने मैले, ल भन्नुहोस् त। सेवाग्राहीले इभन तपाईँको जनप्रतिनिधि वडा अध्यक्ष समेत त्यहाँ लाइनमा बसेर हैरान परेसान भएर नवराजी यो त समस्या सकिएन, अब एकचोटि तपाईँले नै आज यो विषयमा बोलिदिनु पर्यो, तातो बहसमा चाहिँ बहस गरिदिनु पर्यो, जनताको सवालमा यो उठाइदिनु पर्यो। यी प्रश्नहरू आइसकेपछि आज म बहस गर्दैछु सरसँग। 15 दिन पहिले गरेको थिएँ, याद कतिको छ यहाँलाई?
होइन, म याद छ।
हो, मैले भने तपाईँले चाँडै सुधार हुन्छ नवराजी, आउनुहोस् भन्नुभएको थियो, म गएँ, तपाईँ बिदामा हुनुहुन्थ्यो। अहिले हेर्दा फेरि समस्या जिउका त्यौं छ, यो समस्या बढ्या बढै छ, जनतालाई हैरान परेसान छ। अब जनताको गुनासा नसुन्नै खोज्या हो भने त मैले भन्नु केही छैन सर होइन, तर यदि सुन्ने हो जनताको चाहिँ समस्यालाई, सेवाग्राहीलाई अलि हामीले सहुलियत दिने हो, सेवाग्राहीलाई चाहिँ हामी चाँडोभन्दा चाँडो हामी चाहिँ अब सेवा गर्न तयार छौँ भन्ने हो, सन्देश दिने हो र हामी भनौँ न प्रविधि मैत्री छौँ भने त यसलाई त अलिकति राम्रो तरिकाले म्यानेजमेन्ट गर्नु पर्यो कि कार्यालयकै म्यानेजमेन्टमा कमी कमजोरी देखिया हो कि के भाव हो सर? किनभने जनताले प्रश्न गरे छन् तपाईँलाई।
अब यस्तो छ, अब सर्भिस डेस्क चाहिँ हामीले दुईटा कोठाबाट सर्भिस डेस्कको सेवा प्रोभाइड गरेका छौँ।
हो,
अब त्योभन्दा बढी सर्भिस डेस्क राख्ने हो भने यो एउटा यो समस्या लाइन चाहिँ अलिकति कम गर्न सकिन्छ, एउटा त्यो विकल्प छ। अब त्यसको लागि पनि स्टाफहरू जनशक्तिहरू अरू थप चाहिने देखियो। अब अधिकृतहरू पनि अब 4जना अधिकृतमा जम्मा 2जना अधिकृत फुलफिल छ। अब अधिकृतको स्टाफिङ जनशक्ति पनि कमी छ सर। यहाँ दरबन्दी अनुसारको कर्मचारी छैन,
भने दरबन्दी अनुसारको कर्मचारीको अभाव हो त्यहाँ।
दरबन्दी अनुसारको कर्मचारीको अभाव पनि हो सर।
तर धेरैलाई त अहिले तनाव भएर रहेछ नि त, मैले यसो बुझ्दाखेरि लेखापढी गर्नेलाई पनि तनाव भएको छ नि त। योभन्दा पहिले त छर्र झर्र पैसा झर्दो रहेछ, सेटिङ हुँदो रहेछ, अब उहाँहरूलाई पनि हैरान परेसान भएर यो कर्मचारीसँगै कहीँ कतै सेटिङ गरेर होइन अलि ढिला सुस्ती गऱ्यो भने अलि चाँडो गर्नलाई हामी कहाँ आउँछन् कि, हामीले भनिदिए, हामीले यसो सिफारिस गरिदियो भने अलिकति दुई पैसा झर्छ कि, यो किसिमको मानसिकता पनि बढ्या जस्तो पाएँ कि मैले त्यहाँ हेर्दाखेरि। यस्तो पनि छ है, त्यो लेखापढी गर्नेहरूलाई अहिले पनि तनावै छ नि होइन हाकिम साहब?
त्यो त यस्तो सर, होइन सुन, होइन त्यो यस्तो सर, अब सम्बन्धित सेवाग्राही पनि चनाखो भएर काम गर्नुपर्छ। जस्तो सेवाग्राहीहरूबाट ठगिन पनि हुँदैन। कुनै सेवाग्राहीले मालपोतको नाम बेचेर अब गैर कानुनी तरिकाले सेवा लिन्छ भने त्यो सेवाग्राहीले पनि त्यसरी चाहिँ उ गर्नुहुन्न, सेवाग्राही आफै पनि चनाखो हुनुपर्छ। अब बिचौलियाहरूबाट अहिलेसम्म परम्परा त्यही नै छ कि नेपाल सरकारले बिचौलियाबाट कामै नगराउने भनेर नीति बनाउनु पर्यो, त्यो अनुसार गर्न सक्नु पर्यो। अब एउटा मालपोतले मात्रै त सक्ने सम्भावना हुँदैन सर।
होइन, अब तपाईँ एउटा सक्षम भनौँ न एउटा सफल हाकिम साहब हुनुहुन्छ सर, केही न केही तपाईँको कार्यकालमा नयाँ होस्, किनभने तपाईँकै कार्यकालमा नयाँ अहिले भनौँ न नेटवर्किङ सिस्टम, कम्प्युटराइज सिस्टम अहिले सुरु भएको छ, म बडो खुसी पनि छु। तर एउटा कुरा नि सर, जनताको गुनासो के आयो भने ठ्याक्कै मैले यसलाई सम्बोधन गर्न पनि तपाईँलाई सहज होस् भनेर मैले यो सुझावको रूपमा र एउटा भनौँ न प्रश्न पनि सम्झिनु होला यसलाई कि बिहान सुन्छ न सर, सुन्छ न, यहाँ सुन्नु न, यहाँ मेरो कुरा सुन्नु न तपाईँले।
अब सरले चाहिँ
जस्तो बिहानबाट होइन, बिहान 5 बजेबाट लाइनमा बसेको मान्छेहरू साँझसम्म पनि लाइनमा बस्यो, ल मेरो पालो आज आएन, ल ठिक छ, म भोलि बिहान आएर लाइनमा बस्छु भनेको फेरि पनि भोलि पनि मेरो पालो चाहिँ काम भएन, पर्सि पनि भएन, यस्तो किन हुँदैछ मलाई भन्नुहोस् त।
यो यस्तो होला सर, अब कतिपय कुराहरू अब कानुनी जटिलता अथवा कानुनले नमिल्ने, उनीहरूले प्रक्रिया भनौँ न सेवाग्राहीहरूले पनि जस्तो कहीँ रोक्का हुन्छ, कहीँ चाहिँ फुकुवा गर्नुपर्ने हुन्छ। काम यो जग्गा प्रशासनको काम अलिकति लम्बे भएर पनि हो सर। एउटा कुरो जग्गा प्रशासनको काम प्रक्रिया प्रोसेसिङै लामो छ, एक नम्बर कुरो त हो। अब अर्को कुरो कतिपय कुराहरू अब अहिले यो कित्ताकाटको तरिकाले गर्दाखेरि वडा अध्यक्षहरूले अब जस्तो भनौँ न कित्ताकाट गर्न नमिल्ने अथवा चाहिँ कित्ताकाट गर्न मिल्ने, ती यी कुराहरूले पनि जग्गा प्रशासनलाई अलिकति जटिलता बनाएको छ। अहिलेको जुन नयाँ निर्देशन कित्ताकाट गर्न नमिल्ने निर्देशनहरूले जस्तो अनुसन्धानमा जतिजना अंशिदारहरू छन् त्यति बराबर कित्ताकाट गर्ने भनेको छ। कतिपय त्यसमा पनि गुनासो आउँछ। अनि कसैको चाहिँ अब रोक्का भएको हुन्छ, अब लेखा त आउँछ रोक्का देखिन्छ। अब कहीँ कहीँ साबिकमा के अरे फुकुवा गर्न पनि टाइममा फुकुवा गरेर आउँदैन कुनै कुनै संस्थाहरूबाट। यस कारणले यी जटिलताहरूले गर्दाखेरि
तर एउटा कुरा नि हाकिम साहब, जस्तो त्यो कम्प्युटराइज जहाँ छ, कम्प्युटरको काम गर्नुपर्ने ठाउँमा फाइलिङ गर्नुपर्ने 1 2 3 4 यो चाङ लगाएर नम्बर वाइज बोलाउनु पर्थ्यो हामीलाई, किन लाइनमा लगाउने अनि भोलि पनि पालो नआउने? अनि यो लाइनमा बसेको 4 जनाको लाइनमा अहिलेसम्म हेर्दाखेरि मभन्दा अगाडि 10 जना थपिसक्नुभयो, यी कहाँबाट आउँदैछन्, कसरी आउँदैछन्, कुन कर्मचारीले ल्याउँदैछ भनेर भन्दै हुनुहुन्थ्यो जनताले। किन यस्तो पनि भइरहेको रहेछ? 4 जनाको लाइनमा बिहान बसेको साँझसम्म 10 जना अगाडि देखियो उहाँको अगाडि, किन यस्तो भयो त, कहाँबाट आयो ती?
अब यस्तो हो सर, अब सरले अब मैले त भनौँ न कन्ट्रोलिङ हिसाबले कर्मचारी अनुशासित छन् सर। कर्मचारीलाई अब यो भनौँ न अब
होइन, कर्मचारीले गल्ती नगरे होला, तर त्यो मान्छे कहाँबाट थपिँदैछ क्या? जस्तो बिहान 5 बजे या 7 बजे उहाँहरू लाइनमा बस्नु भएको छ बिहानैबाट, ल मेरो पालो आज काम भइहाल्छ भनेर 4 जनाको लाइनमा बसेको रे, उहाँको पालो नआउँदै अझ 10 जना अरू थपिए साँझसम्म। हेर्नु, यी कहाँबाट आउँदैछन् काम गर्न भने कि?
त्यो म सेवाग्राहीलाई पनि हजुरले के भन्नु होला भने सर, जस्तो लाइन मिचेर कोही पनि नआओस्, लाइनमा बसेको मान्छे जस्तो सेवाग्राहीले पनि लाइन मिच्नु त सेवाग्राहीले पनि दिनुहुन्न सर। अब त्यो सेवाग्राही पनि आफै सचेत हुनुहुन्छ।
अब झगडा गर्नु भएन, लडाइँ गर्नु भएन सर, लाइनमा छिरिहाल्छन्, मेरो फाइल अगाडि थियो भित्र भन्ने रहेछन्, अब भित्र कर्मचारीले भित्र छिराउँछ भने त भन्नु केही छैन सर। तर त्यो सिस्टममा चाहिँ तपाईँहरूले नै डेभलप गर्ने हो, त्यो सिस्टमलाई कसरी सेटल गर्ने, कसरी त्यसलाई चाहिँ सेटअप मिलाउने तपाईँहरूले होइन, एउटा क्रमबद्ध रूपमा चाहिँ लाइनमा बसेको एकजना महिला बौनियाबाट आएको थियो, उहाँ महिला हुनुहुन्थ्यो होइन, बिहान 4 बजेबाटै भनौँ न, बिहानैबाट 7-8 बजेबाटै म लाइनमा बसेको थिएँ नवराजी, म यो 4 जनाको लाइनमा बसेको अहिले हेर्दा 10 जना मेरो अगाडि आउनुभयो, यो कहाँबाट आउँदैछन्, कसरी आउँदैछन् मलाई केही थाहा छैन सर भन्नुभयो उहाँले।
होइन हामीले सर त्यो त सेवाग्राहीहरूले पनि लाइनमा आफ्नो लाइन चाहिँ छोड्न हुँदैन सर, आफ्नो लाइन चाहिँ सेवाग्राहीले पनि छोड्न भएन। अनि यो मालपोतमा सरले चाहिँ अझै आएर पनि हेर्नुभयो भने सर के भने जस्तो नेपाल सरकारले
मैले हेरिसकेँ सर, दुईचोटि हेरिसकेँ सर, मैले तपाईँलाई मात्र नभेटेको हो होइन। अब म फेरि के हो भने म अब तपाईँलाई गएर म त्यो भेट्न सकिनँ या तपाईँ हुनुहुन्थेन, तपाईँको बोर्डको बाहिर लेखेको थियो, तर अन्य अवस्थामा हेर्ने हो भने त्यहाँ जनताको गुनासो चाहिँ छ सर। यसलाई सुधार गर्न अब तपाईँले नसक्ने हो भने माथिल्लो तहमा भन्नुपर्छ, मन्त्रीज्यूलाई भन्नुपर्छ। मैले
सरहरूले माथि के भनिदिनु भने सर कर्मचारीको सङ्ख्या कम भयो, अधिकको जति चारजना अधिक चारैजना पठाइदिनु पर्यो, कम्प्युटर अपरेटरहरू थप चाहिँ दुईजना थपिदियो भनेदेखि यहाँको समस्या समाधान हुन्छ सर।
ल ठिक छ, धन्यवाद यहाँलाई, विशेष धन्यवाद छ, thank you so much. यस विषयमा रहेर हामी मन्त्रीज्यूसँग पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ। सम्भवतः लाग्छ यो दरबन्दीको कुरा उहाँले उठाउनु भएको छ। कार्यालय प्रमुख हुनुहुन्थ्यो यतिखेर हामीसँग, मालपोत कार्यालयका कार्यालय प्रमुख हुनुहुन्थ्यो यतिखेर हामीसँग ठाकुर प्रसाद सिग्देल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ र कार्यक्रमको निर्धारित समय सकियो।
आजलाई कार्यक्रमको यो विशेष अङ्कमा हामीले मालपोत कार्यालयको विषयमा चर्चा परिचर्चा र बहस गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यस विषयमा रहेर आगामी दिनमा हामीले यसलाई फलोअपको विषयमा राख्ने यहाँहरूको माझमा प्रतिबद्धता गर्दै खास गरी हामी पद्मा अर्याल र त्यसै गरी हामी खास गरी विनिता चौधरीसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। कोही जनता हुनुहुन्छ भने प्राविधिक मित्रलाई चाहिँ कुरा गरौँ। कुनै विषयमा उहाँले प्रश्न राख्न खोज्दै हुनुहुन्छ भने 1 मिनट अझै बाँकी छ। ठिक छ, उहाँले कुनै विषयमा प्रश्न राख्न खोज्दै हुनुहुन्छ भने ठिक छ, होइन तपाईँसँग कुनै या एफएमको बारेमा हो भने मैले भन्नु केही छैन, किनभने फोन आइरहेको थियो। कुनै जनतालाई कुनै विषयमा कुराकानी गर्न मन छ भने स्टुडियोको लाइन तपाईँले सुझावको रूपमा आफ्नो क्षेत्रमा भइरहेको गल्ती, कमी कमजोरी र सुधार्नुपर्ने विषय छन्, कुनै भ्रष्टाचार, अनियमितता र कुनै विषयमा तपाईँहरूलाई दिनेश एफएमले यो